जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको भदौ महिनाको मकर राशिको तपाईको राशिफल लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, मकर राशि हुने महानुभावहरूका लागि यो भदौ महिना के कस्तो बन्दैछ त? तपाईको भाग्य, कर्म, ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले सकारात्मक रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ र कुन कुन क्षेत्रमा तपाईका लागि बढी सङ्घर्ष गराउन सक्नेछ, यी समग्र पक्षलाई हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। र अब नकारात्मक असर कम गर्नका लागि हामीले यो महिनालाई राम्रो बनाउन के कस्तो उपाय गरेर अगाडि बढ्ने उपाय समेत हामी राशिफलको अन्तिमतिर भन्ने नै छौँ। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ, ज्ञानवर्धक लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। ढिला नगरिकन प्रवेश गरौँ यो भदौ महिनाको मकर राशिको तपाईकै राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको भदौ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष सूर्य ग्रह तपाईको राशिबाट आठौं भावमा गोचर गर्ने अवस्था रहेको छ भने सँगसँगै बुध ग्रहको गोचर प्रभाव तपाईको राशिबाट आठौं भावमा नै गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै शुक्रको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट सप्तम भावमा रहनेछ भने मंगलको गोचर प्रभाव राशिबाट नौ भावमा गोचर गर्ने अवस्था रहेको छ। अब सरसर्ती हेर्दै गर्दा तपाईका लागि विशेष शुक्र ग्रह र बुध ग्रहको गोचर प्रभाव यो महिना सकारात्मक नै रहनेछ। त्यसैले तपाई वित्तीय संस्था आदिको क्षेत्रमा काम कार्य गर्नुहुन्छ, पत्रकारिता, सम्पादन आदिको क्षेत्रमा हुनुहुन्छ, लेखन सम्बन्धी काम कार्य वा कानुनको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूमा तपाईले विशेष केही लाभ प्राप्त गर्न सक्ने महिना रहनेछ भने अब विशेष अध्यापन अध्ययनको क्षेत्र पनि तपाईका लागि सकारात्मक नै देखिएको छ। शुक्रको गोचर प्रभावले गर्दाखेरि तपाई मिडिया मनोरञ्जन सम्बन्धी कुनै पनि काम कार्य गर्नुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने महिना पनि रहेको छ भने अब तपाईका लागि यो महिना विशेष सूर्यको गोचर प्रभाव चाहिँ आठौं भावमा रहनेछ। यसले केही हानि नोक्सानी पुर्याउन सक्ने, तपाई सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यमा चाहिँ केही अब्जसहरू आउन सक्ने समय रहेको छ। गरेको काममा पूर्ण रूपमा जस नमिल्न सक्ने समय रहनेछ। अनावश्यक काम कार्यहरू आइलग्न सक्ने समय पनि बन्दिन सक्ने महिना रहेको छ भने विशेष काम कार्यको क्षेत्रमा तपाईले होसियारीका साथ अगाडि बढ्नुपर्ने समय रहनेछ। अर्को पक्ष तपाईको स्वास्थ्यले तपाईलाई आफ्नो काम कार्यको क्षेत्रमा सोचे प्लान गरे अनुसार अगाडि बढ्न पूर्ण रूपमा साथ पनि नदिन सक्ने महिना रहनेछ। मंगलको गोचर प्रभावले तपाईका लागि विशेष सकारात्मक बाटो भन्दा पनि नकारात्मक प्रवृत्तितिर डोर्याउन सक्ने महिना पनि रहनेछ। त्यसैले सङ्गतहरूमा पनि विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने महिना रहनेछ भने प्राविधिक क्षेत्रका काम कार्यमा केही बढी सङ्घर्ष गर्नुपर्ने महिना पनि बन्दिन सक्नेछ। तपाईका लागि विशेष यो महिना सूर्यको गोचर प्रभाव राम्रो नहुँदा आफ्नो काम कार्यको क्षेत्रमा शत्रु पक्ष हाबी हुन सक्ने महिना बन्दिनेछ। तपाईलाई साथ दिने भन्दा पनि खुट्टा तान्नेहरू सक्रिय रहन सक्ने समय रहेको छ। त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आफ्ना सहयोगीहरूसँग पनि केही मनमुटाव देखिन सक्ने महिना रहेको छ। अब तपाईका लागि अनावश्यक कामको चटारोहरू आउन सक्ने महिना रहेको छ। कामको मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नुपर्नेछ। शारीरिक शिथिलतापन अनुभूति गर्न सक्ने महिना रहनेछ भने तपाईले आफ्नो काम कार्यको वातावरणलाई राम्रो बनाउनका लागि आफ्नो बोली र व्यवहारमा विचार पुर्याउनु पर्ने महिना रहेको छ। अब बुधको गोचर प्रभावले चाहिँ तपाईका लागि कुनै काम कार्यको क्षेत्रमा केही आकस्मिक लाभ पनि दिलाउन सक्ने महिना रहनेछ भने तपाईका लागि विशेष बोलीले गर्दा कामहरू पनि बिग्रिन सक्छन्। त्यसैले बोलीमा चाहिँ विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आफ्नो जिम्मेवारीहरूलाई तपाईले सही व्यवस्थापन गर्दै अगाडि बढ्न सके तपाईलाई फाइदा पुग्नेछ, नत्र कतिपय योजनाहरू अधुरै पनि रहन सक्ने महिना रहेको छ। शारीरिक शक्तिमा ऊर्जामा कमी आउन सक्ने, आत्मबल कमजोर बन्दिन सक्ने महिना रहेको छ। काम कार्यको क्षेत्रमा कतै अलमल दोधारपन पनि महिना रहन सक्ने महिना रहेको छ। कार्य सफलताका लागि तपाईले निरन्तर मेहनतका साथ अगाडि बढ्नुपर्ने महिना पनि रहेको छ। अब यसरी हेर्दै गर्दा तपाईका लागि समग्रमा यो महिना कार्य दृष्टिले मध्यम समय रहेको छ। काम कार्यको वातावरणलाई तपाईले राम्रो बनाउने कोसिस गर्नुहोस्। कृषि, पशुधन आदिको क्षेत्रमा बढी सङ्घर्ष गर्दा थोरै मात्र तपाईले प्रतिफल प्राप्त गर्न सक्ने महिना पनि रहेको छ। अब अरूलाई पूर्ण रूपमा विश्वास चाहिँ नगर्नुहोला, आफैमा आत्मविश्वासका साथ तपाईले राम्रो योजना बनाएर मेहनतका साथ बढ्ने कोसिस गर्दा तपाईले केही प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने महिना रहनेछ। अब यो भदौ महिनामा तपाईका लागि विशेष शुक्रको गोचर प्रभाव त तपाईको राशिबाट सातौं भावमा रहनेछ। त्यसैले व्यावसायिक क्षेत्रमा दौडधुप बढे तापनि तपाईले राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने महिना रहेको छ। आफ्नो व्यावसायिक पक्षलाई सुरुवात गरेर बढ्नका लागि पनि यो महिना सकारात्मक रहनेछ भने श्रीमान श्रीमतीको तर्फबाट तपाईले आफ्नो व्यावसायिक क्षेत्रमा केही साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने महिना रहनेछ। अर्को पक्ष भनेको आफ्नो काम कार्य व्यावसायिक क्षेत्रदेखि बाहेक कुनै पनि अतिरिक्त क्रियाकलापको क्षेत्रमा पनि तपाई सामेल हुन सक्ने, यसको तात्पर्य भोग विलासका कुराहरूलाई पनि तपाईले समय छुट्याएर अगाडि बढ्न सक्ने महिना रहेको छ। व्यावसायिक पक्षमा तपाईको केही दौडधुप व्यस्तता बढे तापनि यो महिना व्यावसायिक क्षेत्रबाट तपाईले राम्रै प्रतिफल प्राप्त गर्न सक्ने महिना पनि रहनेछ। अब तपाईका लागि विशेष यो भदौ महिनामा आर्थिक दृष्टिले हेर्दै गर्दा मैले भनिहाले व्यावसायिक क्षेत्रमा लगानी गर्नुभएको छ, धेरै समयदेखि लामो समयदेखि तपाईको लगानीको प्रतिफल प्राप्त भइरहेको थिएन भने पनि यो महिना तपाईले केही राम्रो लाभ प्राप्त गर्न सक्ने महिना रहनेछ। अब बुधको गोचर प्रभावले कुनै क्षेत्रबाट आकस्मिक रूपमा तपाईले केही लाभ त प्राप्त गर्न सक्नुहुनेछ, तर सूर्यको गोचर प्रभाव तपाईलाई आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिएको छ। अस्पताल खर्चहरू चाहिँ बढ्दिन सक्ने समय रहेको छ। तपाईले आय आर्जन अनुसार तपाईको आर्थिक सही व्यवस्थापन गर्दै बढ्नुपर्ने महिना रहेको छ। ठूलो कारोबार गर्दै हुनुहुन्छ, ऋण लेनदेनको क्षेत्रमा तपाईले शुभ दिनहरू पारेर मात्र त्यस्ता कारोबार गर्नु आवश्यक रहेको छ, नत्र सानो गल्तीले पनि पछि पछि पछताउनु पर्ने अवस्था भने नआउला भन्न सकिन्न। आर्थिक मामिलाका कुरामा भने तपाईले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। शिक्षा क्षेत्रका दृष्टिले तपाईका लागि यो महिना बुधको गोचर प्रभाव राम्रो नै हो। अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा वा पढाइको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा पनि विशेष तपाईको पञ्चम भावको मालिक शुक्रको गोचर प्रभाव राम्रो नै रहने हुँदाखेरि विशेष तपाई सृजनशील क्षमताका साथ अगाडि बढ्न सक्ने महिना रहेको छ भने अब कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ, प्रतिस्पर्धा परीक्षा प्रतियोगितामा भने चाहिँ त्यस्ता क्षेत्रमा तपाईले सफलता प्राप्त गर्नका लागि बढी सङ्घर्ष खर्चिनु पर्ने, थोरै मात्रामा प्रतिफल प्राप्त गर्न सकिने महिना रहेको छ। त्यसैले परीक्षा प्रतियोगिताका लागि यो महिना त्यति राम्रो छैन, तर पढाइ नै नराम्रो हुन्छ भनेको चाहिँ छैन। तपाईले आफ्नो योजना अनुसार पढाइमा लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ विशेष सफलता पनि प्राप्त गर्न सक्ने महिना रहेको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि टाउको दुखाइ, टाउकोसँग सम्बन्धित केही समस्याहरू आउन सक्ने महिना रहेको छ। सामान्य चोटपटकको भए पनि रहनेछ। हात हतियारको आदिको प्रयोग गर्दा तपाईले सावधानी पनि रहनुपर्ने महिना रहेको छ भने विशेष स्किन एलर्जीहरू पनि भइदिन सक्ने महिना रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईले विशेष सावधानी, खानपिन, आहार विहार जस्ता कुराहरूमा विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब योगा मेडिटेसन गर्दै अगाडि बढ्नु तपाईका लागि यो महिना सकारात्मक नै देखिएको छ भने अबको पारिवारिक सम्बन्धको पक्षमा तपाईको राशिबाट चतुर्थ भावमा राहु र बृहस्पतिको गोचर प्रभाव त्यति राम्रो छैन। केही पारिवारिक समस्याहरूले तपाईलाई तनाव बनाउन सक्ने महिना रहेको छ, अर्थात् तपाईको आमाको स्वास्थ्यमा पनि केही असर देखिन सक्ने महिना रहेको छ। पारिवारिक सम्बन्धका कुरामा भने त्यति राम्रो छैन। तपाईले मेलमिलापपूर्ण वातावरण सिर्जना गर्दै अगाडि बढ्नुपर्ने, पारिवारिक समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने महिना रहेको छ। पितासँग विचारमा मतभेद पनि महसुस गर्न सक्ने महिना रहेको छ। त्यसैले ती कुराहरूमा चाहिँ विशेष सावधानी रहेर बढ्दा नै तपाईका लागि राम्रो हुनेछ। आफूभन्दा अग्रज व्यक्तित्वसँगको सम्बन्धको पक्षलाई तपाईले सकारात्मक रूपमा कायम गर्दै अगाडि बढ्नुपर्ने महिना पनि देखिएको छ भने अब प्रेम सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना उत्तम महिना पनि रहेको छ, किनभने शुक्रको गोचर प्रभाव राम्रो रहेको छ। मेलमिलापपूर्ण वातावरण सिर्जना गर्दै अगाडि बढ्न सक्ने र यदि टाढा दूरीको अवस्थामा हुनुहुन्छ भने सकारात्मक क्रियाकलाप हुन सक्ने, अर्थात् सकारात्मक वार्तालाप पनि हुन सक्ने महिना रहेको छ। भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने महिना रहेको छ।
प्रेम जीवनका दृष्टिले तपाईका लागि नराम्रो देखिएको छैन। वैवाहिक सम्बन्ध पनि त्यस्तो नराम्रो चाहिँ छैन। आफ्नो श्रीमान श्रीमतीको भावनालाई बुझेर साथ सहयोगमा अगाडि बढ्नु नै तपाईका लागि सकारात्मक रहनेछ। अब यात्राका दृष्टिले हेर्दै गर्दा केही कष्टकर यात्राहरू चाहिँ हुन सक्छन्। यात्राको बाटोहरू खुल्न सक्ने महिना त हो, तर यात्रा गर्नु नै पर्ने अवस्थामा चाहिँ तपाईले कष्टकर यात्रा गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले यात्राका कुरामा भने थोरै सतर्क रहेर अगाडि बढ्दा नै तपाईका लागि राम्रो हुनेछ। चन्द्र गोचर अनुसार तपाईका लागि कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दा विशेष मकर राशि हुने महानुभावहरूका लागि 1 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 27 गते, 28 गते यी दिनहरू राम्रो छैन, सतर्क रहनुहोला। यो महिना राम्रो बनाउनका लागि तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्ने। शुभ अङ्क 6 र 7 अङ्क रहेको छ। शुभ रङ सेतो र हरियो रङ रहेको छ। शुभ कार्य वा यात्रामा निस्किँदा तपाईले ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै हनुमानलाई स्मरण गरेर गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईको शुभ रहो।